जुन उद्देश्य छ, यो उद्देश्य भनेको लोकार्पण गर्नु रहेको छ पुस्तकको भुन्टीको लोकार्पण गर्ने कार्यक्रम यस कार्यक्रमको प्रमुख आकर्षणको रूपमा रहेको छ। त्यसैले आजको यस कार्यक्रममा भुन्टीको विमोचन जुन यो समारोह छ, यो समारोहमा चाहिँ यो विधिवत रूपमा लोकार्पण गरिदिनका लागि यो वरिपरि बेरिएको जिल्ला, सायद यसलाई जिल्ला भन्छ क्यारे यो नेपाली शब्द मैले बुझेसम्म, जिल्लालाई निकालेर र यसलाई चाहिँ के भन्ने बाहिर ओपनिङ गरेर खोलेर विमोचन गरिदिनका लागि म संयुक्त रूपमा आग्रह गर्दछु, अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएका नेपाल सरकारबाट लिस्बनका लागि अवैधानिक वाणिज्य दूत आदरणीय दाई मकर हमालज्यू, त्यसै गरी एनआरएनका अध्यक्ष दाई रमेश गुरुङज्यू, त्यसै गरी कला परिषदका अध्यक्ष कुमार श्रेष्ठज्यूलाई संयुक्त रूपमा यस पुस्तकको लोकार्पण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। यो शुभ घडीमा सम्पूर्ण उपस्थित महानुभावहरूले तालीले स्वागत गरिदिन अनि यस पुस्तकको यो शुभ घडीमा तालीले, गडगडा तालीले विमोचनलाई स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसो भने
धन्यवाद छ।
कार्यक्रम सिद्धियो। यहाँ हुनुहुन्थ्यो कुमार श्रेष्ठ, मकर हमालज्यूले पुस्तकको विमोचन गर्नुभयो।
आदरणीय दर्शक महानुभावहरू, आजको यो साहित्यिक परिसरमा एउटा पुस्तक प्रवासबाट विमोचित भइसकेको छ, यसको सार्वजनिककरण भइसकेको छ।
यो पुस्तक सीताबरालको पहिलो कथा सङ्ग्रह हो।
उपस्थित दर्शक महानुभावहरू, केही अतिथिको आगमन भएको हामीले यहाँ जानकारी पाएका छौँ र यो जानकारीका बिचमा म अतिथिको आसन ग्रहण गरिदिनका लागि म नरेन्द्र हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले हामी यहाँ होटलमा आएपछि त्यहाँ सबै नेपालीहरूको बिच कार्यक्रम।
भर्खरै मात्र विमोचन कार्यक्रम पनि सकिएको छ र अब यस कार्यक्रममा, यस साहित्यिक कार्यक्रममा आफ्ना विचारहरू राख्ने क्रमलाई म जोड्न चाहन्छु। र यतिखेर नेपाली वेबका समाचार प्रमुख अनि यस कला परिषदका महासचिव विष्णु गौतमजीलाई आफ्ना केही विचारहरू राखिदिनका लागि म विनम्र अनुरोध गर्दछु।